जय मसिह सबैलाई। आजको मन्नामा यहाँहरूलाई स्वागत छ। आजको मन्ना हामीले मर्कुसले लेखेको सुसमाचारको पुस्तक 10 अध्याय यसको 41औं पदबाट लिएका छौँ। यहाँ यस प्रकार लेखिएको छ, यो सुनेर दसैँजना चेलाहरू याकूब र यूहन्नासँग रिसाए। रिसाउनु वा क्रोधित हुनुको अर्थ यहाँ हामीहरूले नराम्रो मान्नु वा दुःख लाग्नु भन्ने बुझ्न सक्दछौँ। जब याकूब र यूहन्नाले प्रभु येशूको दायाँ र बायाँतर्फ बस्ने इच्छा प्रकट गरे, तब यो विषय अगाडि देखा परेको थियो। प्रभु येशू ख्रीष्टले त्यस विषयमा प्रश्न पारिसक्नु भएपछि अब त्यस कुरालाई अझै चर्चाको विषय बनाइरहनु पर्ने आवश्यकता थिएन। तर ती 10जना चेलाहरूले त्यहाँ त्यही विषयलाई अझ ठूलो विषय बनाउनेतर्फ कोसिस गर्दै गरेको अवस्थालाई हामीले देख्न र बुझ्न सक्दछौँ। ती 10जना चेलाहरूले सोचे र गर्न खोजे चाहिँ ठूलो गल्ती ती दुईजना चेलाहरूले गरेका भने थिएनन्, किनभने प्रभु येशू ख्रीष्टले तिनीहरूलाई स्पष्टसँग सम्झाउनु वा बुझाउनु भएको कुरालाई हामीहरूले पवित्र वचनमा पढ्न सक्दछौँ। तर त्यहाँ ती चेलाहरूको बीचमा प्रभु येशूसँग उहाँको नजिक बस्ने, साथै प्रभु येशू ख्रीष्टपछि उहाँको ठाउँमा आफ्नो ठाउँ बनाउने प्रतिस्पर्धी भावना वा इच्छा हामीहरूले यहाँ देख्न सक्दछौँ। ती 10जना चेलाहरूको प्रश्न यही थियो कि यी दुईजना जब्दीका छोराहरूमा त्यस्तो के विशेषता छ, तिनीहरूमा त्यस्तो विशेष कुरा के छ जसको कारण हामीहरूभन्दा यिनीहरू अलग होउन्। हामीहरूले पनि आफूसँग रहनेहरूबाट आफूले चाहेर सोचे जस्तो व्यवहार पाउन नसकेको अवस्थामा यस्तै खालको प्रतिक्रिया गर्ने गर्दछौँ। सामान्य रूपमा हामीहरू यस्ता प्रकारका व्यक्तिहरूदेखि टाढा रहन्छौँ, अझ त्यस्ता व्यक्तिहरूलाई एक्लो बनाउने प्रयास पनि गर्ने गर्दछौँ। कहिलेकाहीँ यस्ता मनस्थिति भएका व्यक्तिहरूलाई हामीहरूले आफ्नो साथमा राखेर सम्झाउने बुझाउने कोसिस गर्दै तिनीहरूको वास्ता पनि गर्ने गर्दछौँ। हामीहरूले कहिले पनि यस्तो घमण्ड गर्नु हुँदैन कि सबै मानिसहरूले हाम्रो इच्छा र चाहना अनि सोचाइ अनुसार नै काम गर्नुपर्दछ भन्ने जिद्दी पनि गर्नु हुँदैन। हरेक व्यक्ति फरक फरक प्रकृतिका हुन्छन्, आफैमा फरक हुन्छन्। हरेक व्यक्तिका यस्तै अलग भिन्न वा फरक विचारहरू नै हामीहरूको जीवनलाई एउटा अर्थ वा मान्यता दिएको हुन्छ। अलग अलग विचार अनि फरक फरक सोचाइले हामीहरूलाई नयाँ विचार, नयाँ तरिकाबाट सोच्नमा सहायता गर्दछ। यिनै अलग विचार अनि सोचाइलाई आदर गरेर मान्यता दिँदै त्यसलाई स्वीकार गर्नाले थुप्रै समस्याहरू, चाहे घरेलु समस्या नै किन नहोस्, समस्याहरूको समाधान देखा पर्नेछ। हामीभित्र जुन गर्व वा स्वाभिमान छ त्यसलाई पार गरेर, त्यसलाई नाघेर अरूको विषयप्रति अनि उनीहरूको सीमाहरूप्रति हस्तक्षेप नगरौँ। त्यसको सट्टा बरु हामीहरू परमेश्वरको प्रेममा अगाडि बढौँ। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त आशिष दिनुभएको होस्।